नमस्कार। कार्यक्रम छलफल चौतारीको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छौं। सामुदायिक रेडियो बागलुङ एफएम 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम छलफल चौतारीमा हामीले विविध समसामयिक विषयहरूमा केन्द्रित रहेर छलफल गर्ने गर्छौं। उसो त कार्यक्रममा व्यक्तिविशेष र उहाँहरूका सङ्घर्षका कथाहरू र विभिन्न कार्यक्रम र विविध अभियानहरूका सन्दर्भमा पनि छलफल गर्ने गर्छौं। कार्यक्रमबाट म छु दिनेश सापकोटा भने मलाई प्राविधिक कक्षबाट राजेन्द्र ढकालले साथ दिइरहनु भएको छ। आजको छलफल चौतारीमा हामीले महिलाहरूमा लक्षित महिलाहरूमा हुने एउटा नियमित प्रक्रिया महिनावारीका सन्दर्भमा यसमा केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ। महिलाको स्वास्थ्यसँग सम्बन्धित विषय रहेको छ, जसमा छलफलको लागि मदन पुरस्कार विजेता तेस्रो महिला सामाजिक अभियन्ता राधा पौडेल, उहाँ सत्कर्म नेपालको सल्लाहकार पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। राधाजी, यहाँलाई स्वागत छ बागलुङ एफएममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
बागलुङ के को सिलसिलामा आउनुभयो?
खास बागलुङसँग मेरो लामो सम्बन्ध छ। म झन्डै 15 वर्ष अगाडि जैदी, सर्कुवा, अमलाचौरमा यही महिनावारी विशेष गरिकन किशोरीहरूको स्वास्थ्यको बारेमा काम गर्ने सन्दर्भमा लगायत पटक पटक आउने गर्छु र विशेष गरी यो सत्कर्म नेपालमा सल्लाहकार पनि भएको कारणले गर्दा मलाई आइरहन बढी चाहिँ प्रेरणा मिल्छ र आउँछु। यसपालि चाहिँ म मर्यादित महिनावारीको सन्दर्भमा अन्तर्क्रिया छलफल बहस गर्न आएको छु र अहिले मात्रै अम्बर माध्यमिक विद्यालय बोर्डिङ स्कुलमा हामीले एउटा अन्तर्क्रिया भ्यायौँ। यो मे महिना भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा महिनावारी महिनाका रूपमा मनाइन्छ। खास गरिकन अङ्ग्रेजी क्यालेन्डर अनुसार जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे भन्दाखेरि पाँचौँ महिना आउँछ। महिलाहरू महिनावारी हुने अथवा रगत बग्ने दिन साला खाला 5 दिन मानिने भएको कारणले गर्दाखेरि पाँचौँ महिनालाई महिनावारी महिना मानिएको हो भने 28 मे महिनाको 28 तारिक चाहिँ अन्तर्राष्ट्रिय महिनावारी दिवस भनेर मनाइन्छ, जुन चाहिँ महिलाहरूको महिनावारी हुने जुन चक्र छ त्यो चक्रमा सामान्यतया हुन त त्यहाँ फरक फरक दिनहरू हुन्छन्। तपाईँको 20-22 दिनदेखि लिएर 35 दिन गर्दै लिएर 60 दिनसम्मको पनि चक्र हुन्छ, मान्छे अनुसार फरक हुन्छ। तर सामान्यतया चाहिँ 28 दिनको चक्र हुने भएको कारणले गर्दा मे महिनाको 28 गते तारिक संसारैभरि महिनावारी दिवस मनाइन्छ। म नेपालको सन्दर्भमा म पहिलो महिनावारीका विषयमा अनुसन्धान गर्ने, तालिम दिने र यसमा चाहिँ एउटा चाहिँ पैरवी गर्ने, नीति निर्माण तहमा पनि काम गर्ने हिसाबले चाहिँ व्यक्ति भएको कारणले गर्दा लेखक पनि हो। दुईटा किताब यसमै निस्केको छ। त्यसमा चाहिँ म विभिन्न कार्यक्रमहरू गर्दै हिँडिराखेको छु। यो मे महिनामा म पोखरामा धन्नै एक दर्जनभन्दा कार्यक्रमहरू गरिसकेर म बागलुङमा साथीहरूलाई पनि भेट्ने र मर्यादित महिनावारीका सवालमा छलफल, कुराकानी, बहस गर्ने, तपाईँहरूसँग भेटघाट गर्ने भनेर आएको खासमा।
हजुर, यो मर्यादित महिनावारी चाहिँ खास के हो, यसका सन्दर्भमा पनि बताइदिनुहोस् न।
मर्यादित महिनावारी बुझ्नको लागि सबभन्दा पहिला हामीले संविधान भन्ने बुझ्नुपर्छ। संविधानको धारा 16 मा के लेखेको छ भने नेपालको कुनै पनि व्यक्तिले मर्यादापूर्वक जिउन पाउने अधिकार लेखेको छ। संविधानको प्रस्तावनामा नै हेर्नुहुन्छ भने दक्षिण एसियाको पहिलो संविधान हो नेपालको, जहाँ चाहिँ महिला र पुरुष कुनै पनि हिसाबले विभेद गर्न हुँदैन, हिंसा गर्न हुँदैन भनेर लेखिएको छ। यस्तो चाहिँ उत्कृष्ट संविधान भएका सन्दर्भमा नेपालमा 21औं शताब्दीमा महिनावारी भएका कारणले छोरीहरू, महिलाहरू, आमाहरू, श्रीमतीहरू, बुहारीहरूलाई हेपिन्छ, विभेद गरिन्छ, विभिन्न खालका हिंसाहरू गरिन्छ। उनीहरूले चाहे त्यो बागलुङको कुरा होस्, चाहे काठमाडौँ, चाहे सोलु, चाहे महोत्तरी, चाहे कपिलवस्तु, चाहे कर्णाली, चाहे चाहिँ डोटी अथवा नेपाली जुन चाहिँ विदेश बसेको छ, अमेरिका बेलायत जहाँ बसे पनि खानासँग खाना हुने कि नहुने, छुन हुने कि नहुने, हिँडुल गर्न हुने कि नहुने भन्ने सिद्धान्तका आधारमा झन्डै 40 भन्दा बढी प्रकारका बार्न पर्ने कुराहरू अभ्यासमा छन्, जुन चाहिँ हाम्रो संविधानको चाहिँ मान्यता अनुसार यो हिंसा हो, अपराध हो, मानव अधिकारको हनन हो। अझ यसलाई गहिरिएर हेर्नुभयो भने छोरीहरूले पढ्न पाउने अधिकार जुन संविधानमा लेखिएको छ, हिँडुल गर्न पाउने अधिकार, महिलाको हकको अधिकार, स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, वातावरणको अधिकार, यी सबै अधिकारहरू र अझ दिगो विकास त्योभन्दा माथि गएर अन्तर्राष्ट्रिय।
मानव अधिकार दस्तावेजहरूलाई नेपाल सरकारले पक्ष राष्ट्र भएर हस्ताक्षर गरेका दस्तावेजहरूलाई मूल्याङ्कन गर्ने हो भने नेपालले सिड महिला विरुद्ध हुने सबै खालका भेदभाव विरुद्धको महासन्धिमा हस्ताक्षर गरेको छ। दिगो विकास लक्ष्य 2030 प्राप्त गर्नका लागि हस्ताक्षर गरेर नेपालका आफ्नै चाहिँ उद्देश्यहरू छन्, ती सबै उद्देश्यहरू प्राप्त गर्नका लागि पनि महिनावारी, मर्यादित महिनावारी एउटा अनिवार्य पूर्व शर्त हो। तर अफसोस भन्नुपर्छ यसमा सरकारवालाहरू सबैजना, राजनीतिज्ञ, राजनीतिक पार्टी, सरकार, स्थानीय निकाय, मिडिया, शिक्षक, कर्मचारी, महिला समूह, पुरुष समूह, जति पनि हाम्रो विभिन्न तह र तत्थमा हुनुभएका व्यक्ति र समूहहरूले महिनावारीलाई चाहिँ एकदम गुमनाम बनाएर यो वा त्यो बहानामा धर्म, संस्कृति, चलन चल्ती अथवा मेरो बाबुआमा रिसाउँछ अथवा सासु ससुरा रिसाउँछ अथवा देउता कुलदेउता रिसाउँछ, विभिन्न बहानामा यसका बारेमा बहस वार्ता नगरेका कारणले गर्दा हाम्रा छोरीहरू चाहिँ हिंसामा परेका छन् र यही कारणले गर्दा नेपालको पहिचान विश्वमा चाहिँ महिनावारी बार्ने देश, छोरीहरूलाई हेला गर्ने देश भनेर चिनिएको अवस्था छ। त्यसै कारणले गर्दा म यसमा चाहिँ 15 वर्षको उमेरदेखि अथवा मैले जतिखेर चाहिँ स्टाफ नर्स पढेर भ्याएँ पोखराको गण्डकी अस्पतालबाट, नर्सिङ क्याम्पसबाट, त्यसपछिबाट नै मैले लगातार रूपमा आफू जहाँ जहाँ पुग्छु, जसरी मेरो तर्फबाट सम्भव छ त्यसरी नै काम गर्दै आएको छु।
हजुर, जस्तै यो समयमा महिनावारी हुने समयमा अलिकति महिलाहरूले सरसफाइमा ध्यान दिनुपर्ने हुने हो खास, तर विभिन्न यो ग्रामीण भेगहरूमा तपाईँले भने जस्तो त्यसलाई चाहिँ अलि खराब तरिकाले चाहिँ बार्ने, जोत्रा झाम्रा पुराना लुगाहरू लगाएर अलि फरक ठाउँहरूमा, अलि कुनामा, अरू बेला बस्ने भन्दा अलि सरसफाइ कम हुने ठाउँहरूमा बस्ने खालको एउटा चलन पहिलेदेखि चलिआएको छ। पक्कै यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
सरसफाइ महत्त्वपूर्ण तत्त्व हो मर्यादित महिनावारीको लागि, तर यो चाहिँ पूर्ण होइन। जति पनि संस्था र व्यक्तिहरूले महिनावारी भएका बेलामा सरसफाइ हुनुपर्छ भनेर त्यो महिना सरसफाइ भयो भने मर्यादित महिनावारी हुन्छ भनेर विश्वास गर्नुहुन्छ, त्यसको चाहिँ त्यसमा असहमति छ मेरो। किनभने उदाहरणको लागि अहिले म बागलुङ बजारमा छु, यहाँको सबभन्दा ठुलो कुन होटल छ मलाई थाहा छैन, मानिलिउँ 3 स्टारको होटल होला, 3 स्टार स्ट्यान्डर्डको होटलमा म बसेको छु। मलाई संसारमा उत्पादन भएका सबैभन्दा राम्रा गुणस्तर प्राप्त चिन्ह प्राप्त गरेका सामग्री प्रयोग गर्न दिइन्छ, लुगा लाउन दिइन्छ अथवा रगत लुकाउनको लागि लगाइने प्याड, ट्याम्पोन अथवा मेन्स्ट्रुअल कप अथवा मेन्स्ट्रुअल प्यान्टी लगाउन दिइन्छ। तर मलाई मेरो भाइसँगै बसेर खान दिइँदैन, मेरो भाइसँगै चाहिँ खेल्न दिइँदैन, मेरो बा आमासँग एउटै डाइनिङ टेबलमा बसेर खान पाउँदिनँ, अथवा मैले भोक लागेका बेलामा भान्सामा गएर खान पाउँदिनँ, तिर्खा लागेका बेलामा गएर खान पाउँदिनँ भने त्यतिखेर मेरो मर्यादा हुँदैन। त्यतिखेर मैले जुन सम्मानपूर्वक जिउन पाउने अधिकार हो त्यो अधिकार प्राप्त हुँदैन। अथवा मैले चाहिँ जुन सहभागिताको अधिकार हो, राजनीतिमा जुन 33% सहभागिताको कुरा गरिन्छ, जुन सहभागिताको अधिकार हो अथवा शान्तिको अधिकार हो, त्यो कुनै पनि प्राप्त हुँदैन। मलाई म भित्र भएको कुण्ठा, तनाव, द्वन्द्व होइन, मैले चाहिँ जुन म भाइभन्दा म चाहिँ अहिले उदाहरणको लागि तपाईँको उदाहरणले पनि सजिलो हुन्छ सबैलाई बुझ्नको लागि। तपाईँले महिनावारी करिब 7-8 वर्ष हुँदा थाहा पाउनुभयो होला तपाईँको आमाबाट।
हजुर
तपाईँको आमाले जब खाना पकाउनु भएन, मलाई नछो अथवा म आउन सक्दिनँ, तिमी चाहिँ दिदीसँग बस्छ अथवा आन्टीको पल्लो घरको आन्टीको बस्छ, सानीमाकोमा काकाकोमा गएर खाऊ भनेर त्यतिखेर भन्नुभयो। त्यतिखेर तपाईँको मनमा एउटा अनुभूति आएको हुनुपर्छ। म त्यो ग्यारेन्टीका साथ भन्न सक्छु। मैले अनुसन्धानमा प्राप्त गरेको कारणले गर्दा धेरैजसो पुरुषहरूमा त्यो आउँछ भनेर ग्यारेन्टी गरेको। किनभने ए मेरो आमा जो चाहिँ तपाईँको आमाको र तपाईँको उमेर करिब 25 देखि 30 वर्षको फरक हुनुपर्छ त्यतिखेर, मेरो आमा 30 वर्षकी महिला, मोटी, संसारै गर्न सक्छ, सबै कुरा मलाई दिन सक्छ भन्नेको आमा चाहिँ तपाईँभन्दा सानो देख्नुहुन्छ तपाईँले। तर तपाईँ 7 वर्षको फुच्चे केटा, सिँगाने केटा, लुरे केटा, लिखुरे केटा, केही नजान्ने केटा, तपाईँ चाहिँ एकदम पहलमान हुनुहुन्छ। किनभने तपाईँ कहिले पनि महिनावारी हुन पर्दैन भन्ने कुरा थाहा पाउनुहुन्छ। तपाईँले सधैँ बालाई छुन पाउनुहुन्छ, तपाईँ सधैँ भान्सामा जान पाउनुहुन्छ, सधैँ पूजाको ठाउँमा जान पाउनुहुन्छ, सधैँ बिहामा जान पाउनुहुन्छ भन्ने कुरा थाहा पाइसकेपछि तपाईँ चाहिँ म चाहिँ एकदम शक्तिशाली रहेछु, मैले जे पनि गर्न पाउँछु भन्ने खालको अनुभूति भएर जान्छ भने त्यही बेलामा तपाईँको मनमा चाहिँ के हुन्छ भने केटी मान्छे भनेको ए यो पापको कारणले गर्दा हुने हो, यो फोहोरी हो, यो गनाउने हो, यो महिनावारी हो, यिनीहरू चाहिँ साना हुन्, चाहे आमा होस्, चाहे भाउजू होस्, चाहे जागिर खाएको होस्, चाहे राष्ट्रपति होस्, त्यस्तो खालको फिलिङ आउँछ। त्यो फिलिङ बढ्दै बढ्दै गइसकेपछि त्यो फिलिङले चाहिँ अधिकांश केटाहरूमा चाहिँ केटी मान्छेहरूलाई हेप्ने, स्कुलमा जाँदाखेरि केटीहरूलाई जिस्काउने, चिठी लेख्ने, यौन दुर्व्यवहारहरू गर्ने, त्यो हुँदै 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 गएर उसले के गर्छ भने बलात्कारसम्म गर्न सक्छ। अहिले नेपालमा एक दिनमा 6वटा बलात्कारका घटनाहरू घट्छन्। 6वटा मध्ये 3टा बलात्कार गरिसकेपछि चाहिँ 3टा चाहिँ बलात्कारका घटनाहरूमा मारिन्छन् अथवा तिनीहरूलाई चाहिँ हत्या गरिन्छ। भनेपछि यो सबै कहाँबाट त आयो त भन्दा यसको अन्तर्निहित सिद्धान्त, यसको मूल जरो चाहिँ महिनावारी बार्ने चलन हो, होइन? केटाहरूलाई यसरी हुर्काउँछ। केटाहरू के तपाईँ जन्मिँदाखेरि नै एकदम हिंस्रक भएर जति पनि अहिले बलात्कार गर्ने केटाहरू छन्, चोर्ने केटाहरू छन्, पिट्ने केटाहरू छन्, यौन दुर्व्यवहार गर्ने केटाहरू छन्, ती केटाहरू जन्मिँदै हिंस्रक भएर जन्मेका हुन् होइन, उनीहरूलाई समाजले बनाएको हो। यो समाज, यो आमाहरू, बाउहरू, यो धर्मशास्त्रहरू, धर्म, यो संस्कारहरू, चलन चल्तीहरूका बहानामा छोराहरूलाई तिमीले जे गर्न पनि हुन्छ गर भनेको। तर त्यो कुरा सबभन्दा पहिला कहाँबाट सिक्छ त भन्दा महिनावारीबाट सिक्छ, होइन? र त्यतिखेर ठ्याक्कै त्यतिखेर त्यही उमेरमा छोरी मान्छे तपाईँको दिदीबहिनी अथवा तपाईँको सँगै छिमेकको दिदीबहिनी चाहिँ के हुन्छ भने ऊ महिनावारी भएकी हुन्न, 7 वर्ष महिनावारी भएकी हुन्न, तर ऊ चाहिँ म महिनावारी हुन्छु, म अब केही वर्षपछि महिनावारी हुन्छु, यो भगवानको पापले गर्दा भएको हो, यो अशुद्ध हो, यो फोहोरी हो, मैले चाहिँ सबै कुरा बार्नुपर्छ र म चाहिँ यो मेरो चाहिँ भाइभन्दा म सानो हुँ भन्ने खाल, मैले केही पनि बोल्न हुन्न, मैले सहन पर्छ भनेर हाम्रो समाजले हुर्काउँछ। र परिणामस्वरूप के हुन्छ भने कसैले जिस्काउँदा, पिट्दा, यौन दुर्व्यवहार गर्दा पनि उसले केही भन्न सक्दिनँ, सहन्छ, सहन पर्छ भन्छ, आमालाई पनि भन्दिनँ, साथीलाई पनि भन्दिनँ, बाउसँग दाजुभाइसँग भन्ने कुरा त कता हो कता हो, अन्ततगत्ता ऊ श्रीमानबाट कुटिन्छ, के अरे उसलाई बलात्कार गरिन्छ, तैपनि उसले भन्न सक्दैन जबसम्म ऊ मृत्युको मुखमा पुग्दैन, जबसम्म ऊ आत्महत्या गर्ने कि मृत्यु के अरे मुद्दा मामला गर्ने भन्ने मामलामा त्यो तहसम्म पुग्दैन, तबसम्म उसले मुखै नखोलेर बस्छ। भनेपछि यसरी चाहिँ जुन यो शक्तिको संरचना छ नि, पावर कन्स्ट्रक्सन भन्छ अङ्ग्रेजीमा, त्यसको संरचनाको जुन सृष्टि नै के हो त महिनावारी हो, होइन? मैले यहाँ सजिलो हुन्छ होला सधैँ भन्ने गरेको छु, मैले चाहिँ यो जुन हामीले हुर्काउने तरिका छ, यो हुर्काउने तरिका चाहिँ म जहिले पनि केराउको दाना र मरिचको दानासँग तुलना गर्ने गर्छु। केराउको दाना के अरे हामीले भोलि बिहान अचार खाने भनेर आज बेलुका भिजाइयो भने त्यो चाहिँ भोलिपल्ट बिहान हेर्दाखेरि धेरै ढाडिएको हुन्छ, केही केही चाहिँ बोक्रा फुस्किएर बाहिर तैरिएको हुन्छ। भनेपछि केटा मान्छेहरूलाई चाहिँ यसरी हुर्काइन्छ, केटाहरूको दोष होइन, केटाहरूलाई यसरी हुर्काइन्छ कि समाजले फुक्लुक्क पुलपुलाएर राख्छ, बिगार्छ, यौन दुर्व्यवहारमा प्रेरित गर्छ, हिंसा गर, तिमी छोरा मान्छे जे गरी हुन्छ, कतिवटा केटीलाई घुस्साएर आउन सक्छौ, तिमी मर्द हुन्छौ भनेर सिकाउँछ। अनि अन्तमा केटाहरू चाहिँ त्यो बोक्रा फुक्लेको केराउको बोक्रा जस्तै उनीहरू बलात्कार गर्ने अवस्थामा पुग्छन् भने केटीहरू जन्मिँदाखेरि उनीहरूको दिमाग देब्रेपट्टिको गिदी केटा मान्छेहरूको भन्दा उनीहरूको चाहिँ दोगुना बढी विकास हुन्छ, उनीहरू बढी ट्यालेन्ट हुन्छन्, यसको मतलब बढी तीक्ष्ण हुन्छन्, क्षमतावान हुन्छन्, प्राकृतिक रूपमा नै उनीहरूको रोगसँग लड्न सक्ने क्षमता बढी हुन्छ। कतिपय बाआमाहरूले रेडियो सुन्दै गर्दा उहाँहरूले सुन्नु होला, उहाँहरूको मनमा आओस्, तपाईँ सोच्नुहोस्, म प्रश्न गर्न चाहन्छु, तपाईँको छोरा र छोरी छन् भने छोरीलाई त्यही रुगाखोकी लाग्दाखेरि केही तातो पानी नुन पानी खाएर हुन्छ, चिसो चिसो जोगाए हुन्छ, तर छोराहरूलाई चाहिँ तपाईँले औषधि नै खुवाउन पर्छ, किनभने छोराहरूको प्रतिरक्षा शक्ति, रोगसँग लड्न सक्ने क्षमता नै कम हुन्छ। तर समाजले के गर्छ भने त्यो जुन मैले मरिचसँग तुलना गरेँ, मरिच चाहिँ कस्तो हुन्छ भने तपाईँको सुरुमा मरिच फल्दाखेरि एकदम पोटिलो हरियो हुन्छ, जब ऊ पाक्छ, पाकिसकेपछि अलिकति रातो रातो पोटिलो हुन्छ, ती छोरीहरू जस्तै एकदम तीक्ष्ण क्षमतावान जस्तै जस्तै गरेर पोटिलो भएको हुन्छ। जब ऊ सुक्दै जान्छ, ठुलो हुँदै जान्छ, अनि त्यसपछि ऊ चाहिँ खिङ्रिङ्ग पर्छ, खोप्चा खोप्ची हुन्छ, खैरो हुन्छ, पिरो हुन्छ। हाम्रो छोरीहरू पनि त्यस्तै अवस्थामा छन्। यो समाजले बनाएको, जन्मिँदाखेरि उनीहरूको दोष छैन, छोरी भएर जन्मनु उनीहरूको दोष छैन, बाउआमाले छानेर रोजेर जन्माएको पनि होइन, होइन? तर यो समाजले छोरीहरूलाई चाहिँ बोल्नै हुन्न, तिमी सबै सहनुपर्छ, जति बलात्कार भए पनि, जति हिंसा भए पनि तिमी सहनुपर्छ भनेर सिकाएको कारणले गर्दाखेरि आज हामीले यो खालको चाहिँ छोरीहरूलाई न घर, न स्कुल, न बाटो, न सार्वजनिक यातायात, न पार्क, कतै पनि छोरीहरू सुरक्षित छैनन्। मलाई त आजभोलि झन् झन् म अलिकति परिपक्व पनि हुँदै गएँ, के अरे सर्टिफिकेट अनुसार म 46 के अरे 45 वर्षको भएँ। मलाई जति जुन साहसले पहिला हिँड्थेँ बाटोमा, राति रात बिरात हिँड्थेँ, त्यो साहसले अहिले हिँड्नै सक्दिनँ, किनभने सबै केटाहरू मलाई एकदम हिंसक लाग्छ, सबैले बलात्कार गरिहाल्छ कि भन्ने डर लाग्छ। भनेपछि यो सबै समाजले बनायो। भनेपछि जबसम्म हामीले महिनावारीका बारेमा हरेक केटीहरूले महिनावारी भएका बेलामा मर्यादापूर्वक जिउन पाउने अधिकारका बारेमा वकालत गर्दैनौँ, तबसम्म हामीले शान्ति, सशक्तिकरण, दिगो विकास, स्वास्थ्य अधिकार, शिक्षा अधिकार, यो सशक्तिकरणको अधिकार, दिगो विकास लक्ष्य केही पनि प्राप्त गर्न सकिँदैन। साँच्ची नै हामी चाहिँ शान्ति सिर्जना गर्ने हो भनेदेखि हामीले महिनावारीको कुरा जुन मौनता छ नि, यो प्रकृतिमा अथवा भगवान्ले त प्रकृतिले जेसुकै भन्नुहोस्, यो पृथ्वीमा महिला र पुरुषको सृष्टि गर्ने बित्तिकैबाट महिनावारी जैविक अनिवार्य शर्तको रूपमा आयो। त्यसमा सहमत हुनुहुन्छ तपाईँ?
हजुर।
त्यो शर्तका कारणले गर्दा अथवा महिनावारीका कारणले गर्दाखेरि यो संसार आज यहाँ आइपुग्यो। तपाईँ जन्मिरहनु भएको छ अथवा तपाईँ यत्रो हुनुभयो अथवा जति पनि तमाम पुरुषहरू छन्, यी सबै पुरुषहरू त महिनावारीका कारण भएका हुन् नि। यदि महिनावारी नहुँदो हो त यो चाहिँ सृष्टि नै अगाडि बढ्दैन थियो। त्यस्तो हामीले सृष्टिको सुरुदेखि नै बहस, कुराकानी, छलफल गरेर यसलाई एकदम मर्यादित बनाउन पर्ने सन्दर्भमा नेपालमा कुनै पनि मानव अधिकारमा काम गर्ने व्यक्ति संस्था, महिला अधिकारमा काम गर्ने व्यक्ति संस्थाले काम नगरिदिएका कारणले गर्दा हामीले दुःख पायौँ, हाम्रा छोरीहरूले दुःख पाए। र म चाहिँ के चाहन्छु भने जुन कुरा मैले दुःख पाएँ, मैले 7 वर्षको उमेरमा मैले महिनावारी भन्ने जाने, 8 वर्षको उमेरमा ऋषि पञ्चमीको पूजा देखेँ, त्यसमा चाहिँ विभेद देखेँ, अन्याय देखेँ। मैले किताबमा पढाएको कुरा र पण्डितले भनेको कुरा केही पनि मिलेन होइन। त्यो सफा गर्ने हामीलाई चाहिँ पानी उमालेर खाऊ, औषधि हालेर खाऊ, उमालेर के अरे त्यो फिल्टर गरेर खाऊ अथवा त्यो ढुङ्गाहरू राखेर खाऊ भनेर सिकाउने होइन, जहाँ पाए त्यो पानी नखाऊ भनेर सिकाउने किताबमा। तर फेरि त्यहाँ चाहिँ खोलामा गएर यौनाङ्ग जस्तो कुरा फेरि धोयो भने सफा हुन्छ भन्ने खालको कुरा मैले जब 8 वर्षमा सुने त्यतिखेर म एकदमै दुविधामा परेँ, एकदम कन्फ्युज भएँ म। अनि मैले मेरो दिदीहरूलाई छुट्टै आफ्नो चाहिँ के अरे हाम्रो त्यतिखेर घर राम्रो थिएन होइन, सामान्य कटेरो जस्तो घर थियो, त्यो घरमा पनि सधैँ सुतिरहेको कोठामा के अरे ओछ्यानमा सुत्न नपाइने, छुट्टै थोत्रा मैला दरी सरी च्यातेका बक्खु सक्खु लिएर छुट्टै सुत्नुपर्ने, ती लुगाहरू धुन पर्ने होइन, मिन्स हुँदाखेरि लगाउने, महिनावारी हुँदाखेरि लगाउने लुगा पनि छुट्टै हुने। उहाँहरूले चाहिँ माछा मासु दुध फल फुल केही खान नपाउने, कतै छुन नपाउने, फलफुलका बिरुवाहरू छ भने मरचन्द्रे कुइनचन्द्रे नछौ, अलक्षिणी भयो भने सुनपानी छर्किनु पर्ने, यी सबै यावत कुरा चाहिँ मलाई एकदमै विज्ञान र किताबमा पढेको, स्कुलमा पढाएको कुराहरू र घरमा आमाहरू बाहरूले गरेको कुरासँग मन परेन। मलाई एकदमै चित्त दुख्यो। मलाई छोरी भएर जन्मेको किन जन्मेको होला, म छोरा भएर जन्मिन पाइने हुन्थ्यो, म त पापी पो रहेछु भन्ने खालको अनुभूति भयो। मलाई मर्न जान मन लाग्यो। म 9 वर्षको उमेरमा म चाहिँ घरबाट मर्न भनेर निस्किएँ, तर विभिन्न कारणले फर्किएँ म फेरि। अनि म 14 वर्षको उमेरमा जतिखेर मिन्स भएँ त्यतिखेर चाहिँ मैले घर छोडेर भागेँ। मलाई पनि दिदीहरूलाई जस्तै गरेर लुकाउँछन्, 21 दिन, 14 दिन, 15, 11 दिन, 7 दिन लुकाउँछन्, मलाई यो खाऊ त्यो नखाऊ भन्छन् भनेर मैले चाहिँ त्यो चाहिँ घरबाट भागेर 5 दिनसम्म भागेर पाँचौँ दिनमा मात्रै म घरमा आएको। अनि जब म नर्सिङ क्याम्पस आएर पढिसकेपछि वाउ, महिनावारी भनेको त यस्तो शक्ति रहेछ, गौरव रहेछ, महिनावारीले संसारलाई अगाडि बढाएको रहेछ। तर मैले नजानेर, मेरा बाआमाले नजानेर, मेरा बाआमा स्कुल नगएका कारणले गर्दा चाहिँ हामीले दुःख पायौँ भन्ने खालको अनुभूति भयो। अनि मैले चाहिँ पहिला सुरुमा त म रिसाएँ मेरा बाआमासँग, मैले त्यो क्याम्पसमा पढिसकेपछि। तर पछि मलाई के लाग्यो भने होइन, मेरो बाआमाको पनि दोष छैन, किनभने रेडियो छैन, टेलिभिजन छैन, बाआमा स्कुल जानु भएको छैन, कसैले सुनाउँदैन, समाजले जे सिकाए त्यही सिक्नुभयो, के दोष भयो र भन्ने खालको भइसकेपछि सबैभन्दा पहिला गर्मीको बिदामा गएर मैले बाआमालाई पाठेघरको चित्र बनाएर महिनावारी भनेको के हो भनेर सिकाएँ। वास्तवमा महिनावारी भनेको पाठेघर चाहिँ 3 पत्रले बनेको हुन्छ। पाठेघरको भित्री तह चाहिँ उमेर पुग्दै गएपछि केटाहरूको दारी जुङ्गा आए जस्तै गरेर केटी मान्छेहरूको पाठेघरको भित्री तह चाहिँ मोटो बाक्लो हुन्छ। केही गरी बच्चा आयो भने बच्चालाई हुर्काउनु पर्छ, 40 हप्ता अथवा 9-10 महिना हुर्काउनु पर्छ भनेर चाहिँ तयारी भएर बसेको हुन्छ। तर त्यो विभिन्न कारणले बच्चा आउँदैन, औषधि गरेको हुन्छ, उमेर नपुगेको हुनसक्छ अथवा बिहे नगरेको हुनसक्छ। हाम्रो सन्दर्भमा त बिहे गर्नुपर्छ भन्ने छ नि त, बिहा नगरेको अथवा चाहिँ विभिन्न कारण हुनसक्छ, त्यो सबै कुरा भन्न सक्दिनँ अहिले मैले। विभिन्न कारणले बच्चा आउने वातावरण नबनिसकेपछि त्यो चाहिँ परिपक्व भएर मुलायम बाक्लो भएर बसेको चाहिँ त्यो जुन पाठेघरको भित्री तह हो त्यो च्यातिन्छ, फुट्छ। च्यातिँदा वा फुट्दा आउने रगत नै महिनावारीको रगत हो, त्यो नितान्त शुद्ध रगत हो। बाहिर आइसकेपछि मात्रै चाहिँ त्यो चाहिँ अक्सिजनसँग धुलो, माटो, पेटीकोट, कट्टु अथवा प्याड, टाला जे लगाइएको छ त्यसको कन्ट्याक्टमा आइसकेपछि मात्रै त्यो गन्नाउँछ अथवा त्यो फोहोर देखिन्छ। तर त्योभन्दा पहिला यदि कुनै पनि महिलालाई सर्ने खालको रोग जस्तै HIV लागेको छैन भने त्यो नितान्त शुद्ध रगत हो। जसरी हामीले आलु उसिन्न राख्दाखेरि हामीले चाहिँ टाइममा निकाल्न सकेनौँ, भ्याएनौँ, बिर्स्यौँ भनेदेखि आलु एकछिनपछि आफै प्याट्ट फुट्छ, फलफुलहरू पनि प्याट्ट फुट्छन् हामीले टाइममा टिपेन भनेदेखि। त्यस्तै गरेर त्यो महिना त्यो पाठेघरको भित्री तह पनि बच्चा आउँछ कि भनेर कुरेर बस्छ।
अनि आउँदैन, आफ्नो टाइम नभएपछि नआइसकेपछि ऊ प्याट्ट फुट्छ, फुट्दाखेरि आउने रगत हो त्यो नसकिँदासम्म, त्यो भित्री तह नसकिँदासम्म रगत आउँछ, त्यसको लागि 3 देखि 5 दिन लाग्छ, त्यसपछि फेरि नयाँ बन्न थाल्छ। भनेपछि यो त एकदमै के अरे प्राकृतिक अनिवार्य शर्त हो, जैविक प्रक्रिया हो। तपाईँले मसँग चाहिँ ओहो यसको त कति धेरै शक्ति रहेछ, संविधानमा पनि यसको अधिकार धेरै लेखेको रहेछ, म केटा मान्छेको भन्दा धेरै रहेछ, यो त महिनावारी हुन सक्ने, बच्चा पाउन सक्ने, बच्चा पाउँछु भने पनि पाउने, पाउँदिनँ भने पनि पाउने, कस्तो खालको शक्ति रहेछ भनेर रिस गरेर तपाईँले म चाहिँ के अरे छोरी हुँ भनेर तपाईँले पाउनुहुन्न, सक्नुहुन्छ?
सकिन्न।
किनभने यो चाहिँ प्राकृतिक कुरा हो। त्यस्तै मैले पनि छोरा मान्छे तपाईँ बन्छु भनेर पाउन सक्दिनँ, होइन, प्राकृतिक कुरा हो। तर समाजले बनाएका मूल्य मान्यताहरू, चलन चल्तीहरू, बार नहुने, छुनाउने नहुने, के अरे यो धर्म संस्कृति सबै भनेका कुराहरू चाहिँ हामीले बनाएको हो, हाम्रै बाआमाहरूले पुर्खाहरूले बनाउनु भयो। ती कुराहरूलाई त्यतिखेर मोबाइल थिएन, यस्तो रेडियो थिएन, टेलिभिजन थिएन, हामी त्यो के अरे रुखका बोक्रा लगाएर हिँड्थ्यौँ। अहिले हामी कुर्ता र प्यान्ट टी सर्ट लगाएर हिँड्छौँ। समाज परिवर्तन भयो, विज्ञानले गर्दा प्रविधिले गर्दा अगाडि बढ्यो भने हामी चाहिँ अगाडि बढ्नुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने मेरो मान्यता हो। मैले महिनावारी भएका बेलामा आमाको क्रिया गरेको छु आजभन्दा 11 वर्ष अगाडि। सबै मन्दिरहरू गएको छु, पशुपतिदेखि लिएर नेपालका एकदम मनोकामना तपाईँको चाहिँ उग्रतारा अथवा चाहिँ नेपालभरिको जानकी मन्दिर अथवा गढीमाई मन्दिर सबै ठाउँमा पुगेको छु। महिनावारी भएको बेला मलाई केही भएको छैन। म हिन्दू हो, म आमाको श्राद्ध गर्छु, सबै चाडपर्वहरू मान्छु, होइन। मैले जति पनि कामहरू गरेको छु सबै कामहरू चाहिँ आजका दिनसम्म सबै भोलिन्टियर काम गरेको छु। म 3टा विषय मास्टर गरेको छु, 15-16 देशमा गएर पढाएको छु, विश्वविद्यालयहरूमा पढाउँछु। खै त म चलेकै छु, होइन। भनेपछि हामीले के अरे बिहान उठेर छोराछोरीसँग विदेशमा कुरा गर्नुहुन्छ बागलुङका दिदी बा आमा दिदीबहिनीहरू, अनि फेरि परिवर्तन हुन चाहनुहुन्न, ए मेरो संस्कार हो, मेरो चलन हो, मेरो चाहिँ बाबुबाजेले गरेको भनेर बसिरहनुहुन्छ भनेदेखि त तपाईँहरू जति पापी त अरू कोही पनि हुन सक्दैन। त्यो सर्कुवामा एउटा मन्दिर छ नि, जैदीबाट आउने बेला मैले ठ्याक्कै नाम बिर्सेँ, के माइथान, त्यहाँ चाहिँ केटी मान्छेहरूलाई जान दिँदो रहन्छ। अनि मलाई चाहिँ आजभन्दा 15 वर्ष अगाडि मसँग जानुभएको त्रिशला बहिनी नुनु र अर्को दुर्गा थापा भन्ने बहिनी हुनुहुन्थ्यो, उहाँले चाहिँ भनिसकेपछि म 15 वर्ष अगाडि तपाईँहरूको मन्दिर गएर छोइदिएको छु क्या, मैले केही पनि भएको छैन, के अरे तपाईँहरूलाई केही भएको छैन, यहाँ के अरे आकाश खस्या छैन। भनेपछि हामी यस्तो भ्रम कुराहरूमा एकदमै रेरेका पछाडि लागेर हिँड्न हुँदैन जस्तो लाग्छ। मेरो यो तपाईँको रेडियो मार्फत सबै श्रोताहरूलाई मेरो अनुरोध पनि हो।
पक्कै पनि एकदम शिक्षित महिला हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। यस्ता सामाजिक कुरीतिहरू हाम्रो समाजबाट, यो महिनावारी सम्बन्धी कुरीतिहरू कहिले अन्त्य होला त?
अन्त्य हुने भन्ने कुरा चाहिँ सबैभन्दा पहिला हामी किन आएको, हाम्रो चाहिँ जिम्मेवारी के हो भन्ने कुरा बुझ्न पर्यो के। अहिले स्थानीय स्तरमा हाम्रा चाहिँ सरकारहरू छन्, वडा वडामा वडा सदस्यहरू हुनुहुन्छ, उहाँहरूको काम के हो? उहाँहरूले चाहिँ महिला उद्यमशीलताको चाहिँ कहाँ लगेर काम गर्नुभएको छ, महिला सशक्तिकरणको कुरा, किशोर किशोरीको सशक्तिकरणको कुरा, शान्तिको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, दिगो विकास लक्ष्यको कुरा, यी सबै कुराहरूमा आउने बजेटहरू चाहिँ यस्ता विषयमा लगानी गरेर काम गर्नुभयो भने अन्त्य गर्न सकिन्छ। तपाईँलाई चाहिँ नेपालको कानुनले के पनि भनेको छ भने संविधानको कानुन अन्तर्गत, के संविधान अन्तर्गत कानुन बनेको छ, त्यो कानुनमा के भनेको छ भने कुनै पनि व्यक्तिले महिनावारी भएका कारणले गर्दा हेला होचो अथवा विभेद हिंसा केही गरेको कसैले चाहिँ रिपोर्ट गर्यो भने, उजुरी गर्यो भने त्यसलाई उजुरी लाग्छ। सामाजिक अपराध, जसरी तपाईँलाई मैले अहिले पिटेँ भने तपाईँले मलाई पुलिसलाई बोलाएर जसरी पुलिसको मलाई जान पठाउन सक्नुहुन्छ, म जेल बस्न सक्छु, त्यस्तै गरी महिनावारीको चाहिँ विभेद भयो, महिनावारीको कारणले विभेद भयो, हिंसा भयो, अन्याय भयो भनेदेखि महिला आफैले अथवा जो कोहीले पनि उजुरी हालिदिन सक्छ। उजुरी हालिदियो भनेदेखि 3 महिना जेल, 3000 रुपियाँ जरिवाना अथवा दुवै हुन सक्ने कानुन पनि छ। भनेपछि सरकारले यो कानुन, यो संविधानलाई कार्यान्वयन गर्नका लागि विशेष गरिकन स्थानीय स्तरमा राजनीतिक पार्टी, स्थानीय सरकार, स्वास्थ्यकर्मी, शिक्षक र केटाहरू, पुरुषहरू जोसँग चाहिँ नेपाली परिवेशमा बढी पावर छ, शक्ति छ, उहाँहरूले यसको बारेमा वकालत गरिदिनु भयो। यो जुन मौनता छ नि, गुमनाम पारेर राखेको महिनावारी, यसका बारेमा मौरी करा जस्तो गरेर महिनावारी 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 बनाउन सकियो भनेदेखि यसलाई चाहिँ धेरै वर्ष लाग्दैन, 5-7 वर्षमा यो अन्त्य गर्न सकिन्छ। विशेष गरिकन मिडियाको पनि भूमिका छ। हामी सबैजनाले सँगसँगै मर्यादित महिनावारीका बारेमा घरबाटै वार्ता, बहस, छलफल, कुराकानी गरेर मौनता भङ्ग गऱ्यौँ, सबै छोरीहरूलाई मर्यादापूर्वक जिउन पाउने अधिकारको लागि चाहिँ अनुकूल वातावरण सिर्जना गऱ्यौँ भने हामीले यस्ता कुरीतिहरूलाई जरैबाट चाहिँ निखन्न सक्छौँ भन्ने चाहिँ मेरो विश्वास हो।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीसँग आइदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि फेरि फेरि बागलुङ आएका बेलामा माया पिरती गाँस्न दिनुभयो, यसको लागि तपाईँको टिम र सम्पूर्ण श्रोताहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यो मे महिना चाहिँ मर्यादित महिनावारी महिना हो, यसको चाहिँ श्रोताहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मदन पुरस्कार विजेता तेस्रो महिला सामाजिक अभियन्ता राधा पौडेल। हामीसँग मे महिना जुन महिनावारी विशेष महिनाका रूपमा पनि रहेको छ, मर्यादित महिनावारीका रूपमा यसलाई मनाउने र यसलाई ग्रहण गर्ने भन्ने हिसाबले उहाँले हामीलाई जानकारी गराउनु भयो। यो सन्दर्भमा तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को श्रृङ्खलामा अन्य विषय लिएर उपस्थित हुनेछौँ। कार्यक्रम सुनेर साथ दिने यहाँहरू, कार्यक्रममा आएर आफ्नो भनाइ राखिदिने सामाजिक अभियन्ता राधा पौडेलप्रति विशेष धन्यवाद। प्राविधिक कक्षबाट साथ दिने राजेन्द्र ढकाललाई पनि धन्यवाद व्यक्त गर्दै यो श्रृङ्खलाबाट दिनेश सापकोटा पनि बिदा हुन चाहन्छु। नमस्कार।